लैङ्गिक एवं सामाजिक समावेशीकरण सहित स्थानीय समुदायहरूको सक्रिय सहभागितामा उपयुक्त प्रविधिहरूको प्रवर्धन, स्थानीय रूपमा उपलब्ध साधन स्रोत एवं सिपको अधिकतम परिचालनद्वारा उनीहरूको जीविकोपार्जनमा सुधार ल्याउने प्रयास स्वरूप वातावरण मैत्री गाउँ विकास अवधारणाको प्रारम्भ भएको हो। यस अवधारणा अन्तर्गत नवीकरणीय ऊर्जा, माटो तथा जलवायु सुहाउँदो कृषि, वन तथा वातावरण संरक्षण, सरसफाई एवं फोहोर व्यवस्थापन लगायत स्थानीय समुदायको क्षमता विकासद्वारा गरिने विभिन्न उत्पादनमूलक कार्यहरू समेत पर्दछन्। यस अवधारणाले अवसरहरूबाट वञ्चित समुदायहरू, विशेष गरी महिला तथा विपन्न वर्गलाई मूल प्रवाहीकरण गरी सामाजिक आर्थिक उन्नतिद्वारा उनीहरूको सशक्तिकरण एवं समान लैङ्गिक सहभागिताका लागि विशेष जोड दिन्छ। यस वातावरण मैत्री विकास अवधारणा मार्फत नमुनाको रूपमा काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका वडा नम्बर 5 भङ्गाला गाउँलाई लक्षित गरी वातावरण मैत्री विभिन्न विकल्पहरू जस्तै सोलर ड्रायर, सुधारिएको चुलो, इन्डक्सन चुलो, गोबर ग्यास, प्लास्टिक टनेल निर्माण तथा थोपा सिँचाइ प्रविधि जडान, गोठ सुधार, झोलमल तथा गड्यौले मल उत्पादन, प्लास्टिक पोखरी निर्माण तथा आकाशे पानी सङ्कलन, मौसमी तथा बेमौसमी तरकारी खेती आदिको प्रवर्धन तथा विस्तार सम्बन्धी अभ्यासहरू गरिएका छन्। यस भिडियोमा हामीले तिनै अभ्यासहरू अवलम्बन गरी आफ्नो जीविकोपार्जनलाई सहज बनाउन सफल केही प्रतिनिधि लाभग्राहीहरूका धारणा समेटेका छौँ।
आकाशमा बाहिर घाममा सुकाउँदाखेरि चाहिँ तपाईँको चाहिँ सुक्न 5-7 दिन टाइम लाग्ने चिजहरू पनि यसमा 2 दिनमा नै त्योभन्दा बढी सजिलोसँग यो चाहिँ ड्राई हुने अनि यो चाहिँ एकदम सफा पनि हुने त्यो अनुभव गरेका छौँ हामीले। जस्तो सिन्की बनाउँदा कहिलेकाहीँ सुकुटी मासु राख्नलाई, सुकाउनलाई, अनि तपाईँको माछा सुकाउनलाई, गुन्द्रुक सुकाउनलाई, अरू हामीसँग उत्पादन भएको तरकारीहरू जस्तो अरू अरू चिजहरू, प्याजकै पातहरू पनि भनौँ, यसलाई पनि काटेर चाहिँ यसमा ड्राई गरेर चाहिँ पछि पुनः युज गर्दाखेरि त्यही रियल टेस्ट नै पाउने खालको चाहिँ वातावरण छ यसमा।
पहिला दाउरामा पकाइन्थ्यो, अनि अहिले चाहिँ अब यो सजिलै छ भनौँ, गोबर ग्यास लगाएपछि सजिलै छ। गोबर अब एक बाल्टिनी हाल्यो भने अनि अब खाना पकाएर दाल पाक्छ। त्यहाँबाट प्रयोग भएको मल अब तरकारी सरकारीमा लाउने, यता त्यता गर्ने हामीलाई सजिलै भएको छ।
अहिले यो सुधारेको चुलो आएपछि चाहिँ दाउरा कम लाग्ने अनि चाँडो पनि पाक्ने भयो कि। स्वास्थ्यलाई राम्रो पनि हो यो चुलो चाहिँ। अब धुवाँ खानु परेन, धुवाँ खानु नपरेपछि धुवाँ सबै बाहिर गयो। पहिला अब यो धुवाँले अब धेरै आँखा मिच्ने, आँसु झर्ने यताउति हुन्थ्यो, अहिले त्यस्तो छैन। यसको धेरै फाइदाहरू छ, स्वास्थ्यको लागि पनि, आफ्नो टाइमको लागि पनि, आफूले टाइम पनि बचाउन सक्यो। बचेको टाइम अब यही कृषिमा हो।
धुवाँ धुलो हुँदैन, अब धुवाँ त आउने नि भएन नि। अब हाम्रो धुवाँले गर्दा धेरै रोगहरू लागेका छन्, काला भाँडा माझ्नु परेन, स्वास्थ्य अलि राम्रो हुने भयो त्यसले गर्दाखेरि। यसमा टाइम सेट गर्यो भने डढ्ने ओर्ने हुँदो रहेछ, अनि बच्चाहरूले चलाउँदैनन् भनेर लक लाएर राखिदिएर हामी हिँड्दाखेरि नि पाकिरहने। सिलिन्डरमा र यसमा यसो हिसाब गर्दाखेरि 200को अलि यतै यो इन्डक्सनमै बचत हुने रहेछ, 200 महिनाको गरेर। वर्षायाममा झरी बादल आउँछ, अब चिसो हुन्छ दाउराहरू, त्यसको लागि अब यही बत्ती आयो भने छिटो र छरितो पनि भयो।
टडेल खेतीमा चाहिँ विशेष गरेर हामी गोलभेडै लगाउँछौँ। अनि टडेल खेती गर्दाखेरि चाहिँ भनौँ न, यो पाल लगाएपछि यहाँ गोलभेडाहरू नि अलि तातोले गरेर अलि फस्टाउने त्यस्तै हुन्छ। पहिला चाहिँ हामीले यहाँ मकै बन्द लगाउँदा त्यति उत्पादन हुँदैन थियो, उत्पादन भयो भने घरको खानको लागि मात्रै हुन्थ्यो। र अहिले हामीले टडेलोमा यो गोलभेडा लगाउँदाखेरि हाम्रो दैनिक जीवनमा अब अलिअलि पैसाहरू आम्दानी आउने, आम्दानीको स्रोत भइरहेछ। अरू भागमा नपर्ने जुन बिरुवालाई चाहिने आवश्यक पानी मात्रै दिन्छ यो थोपा सिँचाइले चाहिँ। बिरुवा भनौँ न राम्रो फस्टाएर आउँछ, बाहिरी झारहरू यतात्यता झारपात आउनबाट रोक्छ।
पानीको गाह्रो छ हामीलाई सर, पानीको गाह्रो भएर यो डडम ल्या अनि यो पोखरी पनि ल्या, त्यसमा भएपछि अब आकाशे पानी जम्छ अनि त्यो झिकेर गर्नु पाइयो नि त। अनि लसुन प्याज लगाएको छ। अनि यो पोखरी भएपछि अब यहाँ बाल्टिनमा उभाएर राख्न मिल्यो। अनि उ त्यो डडमको नि उ गरेर यो दुईवटा पाटामा चाहिँ बन्द खेती गर्ने हो। मलाई खर्च अलिअलि चलाउनलाई यताउता अब ठिकै छ, घर खर्ची चलाउनलाई पुगेको छ सर।
गोबर मल अनि सोतरहरू ल्याएर हाल्ने, यसमा चाहिँ खुम्रे नलाग्दो रहेछ। पहिला उहाँ मिसले दिनुभयो, एक एक किलो जोखेर दिनुभयो, अनि ल्याएर यहाँ गोबर भिजाएर, सुकेको गोबरहरू भिजाएर राखेर अनि यहीँ छेउमा अलिकति राखेको थियो, राख्दा राख्दै अनि 3-4 बोरा त मैले झिकेर हालिसकेँ, युज गरिसकेँ, यो मात्रै बाँकी। अब सजिलो छ यो काम त, यो त सक्नेले पनि नसक्नेले पनि सजिलो। त्यहीँतिरको घाँस काटेर ओइलाएर हालिदिनु भइहाल्यो। गोबर पनि अब त्यहीँको गोबर 2-4 दिन थुपारेर राखेर अनि भिजाएर, पानीले भिजाएर हालिदिने गरेछ, पानी दिने गरेछ। यसले कागजका टुक्रा अनि यस्तो केराका बोक्राहरू, फलफुलका, तरकारीहरूको सबै खान्छ। मलाई चाहिँ अब यो अर्ग्यानिकै हालेर खान मन लाग्छ कि विषादी हालेर खान नि डरै लाग्छ। अब त हरेक थरीको रोग आइसक्यो, त्यही भएको कारणले नि यो तरकारीहरू खानलाई चाहिँ हामी यही मलै प्रयोग गर्छौँ अहिले चाहिँ।
खाल्टो र खुल्ती थियो, अनि त्यहाँबाट त्यही अप्ठ्यारो भयो, भैँसीहरू बस्दाखेरि अप्ठ्यारो भयो भनेर अनि मैले सफा गरिदिएँ। सुधार बनायो भने घाँस हार्न हिलो नहुने, धुलो धाली हार्न सफा हुने, मुत सल्ल जान्छ अनि भगाएर सिनित्त जाने, त्यही हो। सफा चाहिँ हिलो गज्याङ गज्याङ नहुने, बर्खामा तरकारीमा हालिदिने, बिरुवाहरूमा हाल्ने, त्यो जम्या मुतहरू उठाएर।
पहिला पहिला अब हामीले विषादीहरू टाढा टाढा गएर किनेर लिएर आउनु पर्थ्यो। अब बजार जानु पर्दा अब गाडी नभए पैदल यात्रा गरेर नि हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ हामीले झोलमल 3 गाउँघरमै हरेक जडीबुटीहरू तितो, अमिलो, पिरो, टर्रो यस्तो मिसाएर हामीले प्रयोग गरेका छौँ। त्यसको लागि अब लाई किराको लागि भनौँ अब त्यो हामीले हाल्दाखेरि चाहिँ मर्दो रहेछ। पहिला सुरु सुरुमा त अलि हामीलाई गाह्रो नै पर्यो, अहिले अहिले चाहिँ हामीले प्रयोग गर्न लागेपछि चाहिँ अलि सजिलो भइरहेछ। भनौँ न बजारमा किनेर ल्याएको चाहिँ अब खर्चिलो नै हो। अब यो त खर्च लागेन नि त हाम्रो, अब गाउँ त वस्तु पालेका छौँ हामीले, गाउँ त्यत्तिकै अब उत्पादन भइहाल्छ। अनि भनौँ न अब यो जडीबुटीहरू हाम्रो गाउँघरतिरै पाइरहने जडीबुटी हो, त्यति खर्च लाग्दैन हाम्रो, खर्च त बन्दैन भने नि हुन्छ।
यो सुधार चाहिँ पोहोर भन्नाले यही वैशाखमै हो, पोहोर सुधार भएको। यो चाहिँ हुन्छ होला बाबु 20-25 घर त हुन्छ नै। घट्टाको स्वादिलोको लागि पानीको मिठो हुन्छ भनेर। राम्रै हुन्छ। मसिनोको लागि पनि आउँछन् कि घट्टा, अब मेलमा त खस्रो हुन्छ नि त, मसिनोको लागि पनि आउँछन् लिन पिन्नलाई यहाँ।
अब त उहाँहरू जाँदै हुनुहुन्छ, सिआरटी टिमले छोडेर जाँदै हुनुहुन्छ। उहाँले अब हामीहरूलाई आउने दिनहरूमा सहयोग गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। र अब हामीले अब स्थानीय सरकारहरूलाई पनि यी कुराहरू चाहिँ हामीले गऱ्यौँ, हामी we are confident, हामीले चाहिँ गर्न सक्छौँ। किन भन्दाखेरि उहाँले बाटो देखाउनु भएको छ, हामीसँग चाहिँ बुझ्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको एउटा गोरेटो बाटो चाहिँ के अरे खनिदिनु भएको छ। हामी यसमा चाहिँ हाइवे बनाएर पिच पनि गर्न सक्छौँ भन्ने कन्फिडेन्टका साथ हामी चाहिँ त्यसमा चाहिँ कन्फिडेन्ट छौँ।